एमसीसी भनेको के हो दाइ? के हो एमसीसी भनेको? आज संसारका जति पनि देशहरू द्वन्द्वमा फँसेका छन्, के ती एकैचोटि रातारात आएर बम पड्केर फँसेका हुन्? अफगानिस्तान एकै दिन भएको हो अफगानिस्तान। आज नेपालको त्यही स्थिति त होइन। म तपाईँहरूलाई एउटा कुरा सोध्छु, म यो चोकमा यिनै हलहरूमा तपाईँहरूसँग माओवादी युद्धको बेलामा धेरैचोटि आएर तपाईँहरूसँग बोलेको छु। हेमजी त त्यहाँ कतातिर छ, हेमजी बोलिरहेको थियो, त्यो बाटोमा पनि भएको थियो। म तपाईँहरूलाई एउटा प्रश्न सोध्छु, जनजातिको नाममा, आदिवासीको नाममा, ब्राह्मण क्षेत्रीले ब्राह्मणवादका नाममा, लैङ्गिक विभेदका नाममा, मधेसीका नाममा, अल्पसंख्यकका नाममा यो देशमा कति ठुलो आतंकको सिर्जना भयो। शिवमाया तुम्बाहाम्फे को हुन्? नेपाल कम्युनिस्ट पार्टीबाट के अरे सेलेक्टेड माननीय हुन्, उपसभामुख हुन्, ओनसरी धरतीभन्दा पढे लेखेकी हुन्, जनजाति पनि हुन्, महिला पनि हुन्, सबै चिजले पोख्त हुन्। आज त्यही चिज अरूले गर्थ्यो भने सायद महान प्रचण्डका सुपुत्रहरू सडकमा चाहिँ त्यो झन्डा नारा यी बार सार केही पनि रहन्थ्यो, सबै ढुट्टो हुन्थ्यो, सबै बाँचिन्थ्यो। एउटा कुनै आदिवासी जनजातिले शिवमाया तुम्बाहाम्फेमाथि भएको अन्याय अत्याचारको विरोधमा वीरतामा बोलेको कसैले सुन्नुभयो? किन? किनभने डलर आउन बन्द हो। हाम्रो देशलाई तरल बनाउन, हाम्रो देशलाई अस्थिर बनाउन आज जति मान्छेहरू पनि पदमा पुगेर पदीय हैसियत प्राप्त गरेर मैले के के न भेटेँ भनेर गजक्क फुलेर बसेको छ। तर जुन दिन ती मान्छेहरूले पनि यो देश अफगानिस्तान जस्तो, यो देश जब एउटा युद्धको भूमिमा परिणत हुन्छ नि, अनि त्यति बेला थाहा हुन्छ। अमेरिकाले साँच्चै लाद्न खोजेको भने एमसीसी रोक्न यो ज्ञानेन्द्र शाहीले माइतीघर मण्डलामा जुलुस निकालेर अनि दुई चारजनाले रागे जुलुस निकालेर यो एमसीसी रोकिन्छ? रोकिन सक्छ? चाइनाले चाह्यो साँच्चीकै धम्की दिनु पर्यो भने एमसीसी नेपालले लागू गर्न सक्छ? नेपालका लागि एमसीसीको कुनै महत्त्व छ? यदि यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको योजना हो भने यसलाई लागू गर्न त हामीले किन, हामीसँग त के छ र? हामीसँग के पनि छैन। यो चाइनाले रोकिदिन्छ, चाइनाले दिँदैन। तर चाइनालाई नियन्त्रण गर्नका लागि यदि अमेरिकाले लाद्न खोजेको हो भने हामी लाचार छौँ। हामीभन्दा कति गुणा ठुलो छ इरान, मिसाइल बोकेर बसेको देश, त्यो देशको एउटा कमान्डरलाई दिन बिहानको बिहानी प्रहरमा चाहिँ ड्रोनबाट मिसाइल आक्रमण गरेर मारिदिन सक्ने अमेरिकाका लागि तपाईँले र मैले चाहिँ हामी देशभक्त राष्ट्रवादी भनेर सडकमा निक्लिँदाखेरि अब त्यो चिजलाई रोक्न सक्छ? आज भर्खरै न्युजमा आएको छ, 100 जना थियो बिहान, अहिले 200 जना सिन्धुपाल्चोकमा हस्पिटल भर्ना भएको छ। त्यो कोरोना रहेछ भने नेपालले त्यसलाई नियन्त्रण गर्न सक्छ? छ ताकत नेपालसँग त्यो चिज।